युरोप सबैको लागि आकर्षणको केन्द्र। नेपाली विद्यार्थी र नेपाली कामदारहरूको लागि युरोप एकदमै सुरक्षित स्थान मानिन्छ। र आज हामी युरोपभित्र रहेको सेन्जेन कन्ट्री र सेन्जेन भिसाको बारेमा कुराकानी गर्दैछौँ। र म छु नवीन भुसाल, तपाईँ अहिले हेर्दै हुनुहुन्छ Nabin Bhusal YouTube channel. Generally भन्नुपर्दा सेन्जेन कन्ट्री भनेको चाहिँ युरोपमा पर्ने होइन। त्यो सेन्जेन कन्ट्रीभित्र चाहिँ कस्तो छ भन्दा 26वटा देशहरू छन् होइन, जुन चाहिँ सेन्जेन कन्ट्री भनेर चिनिन्छन् होइन। र ती 26 देश कुन कुन हुन् त भन्दाखेरि एउटा अस्ट्रिया होइन, Belgium, the Czech Republic, Denmark, Estonia, Finland, France, Germany, Greece, Hungary, Iceland, Italy, Latvia, अनि चाहिँ Lithuania, Luxembourg, Malta, Netherland, Norway, Poland, Portugal, Slovakia, Slovenia, Spain, Sweden होइन, अनि चाहिँ एउटा लिथेस्टाइन, अनि चाहिँ अर्को चाहिँ स्विजरल्यान्ड। यी भनेका 26वटा सेन्जेनभित्र पर्ने देशहरू हुन् होइन। अब हामी चाहिँ के भन्दा स्पेसल्ली सेन्जेन भित्र रहेको हामी सेन्जेन भिसाको कुराकानी गरौँ होइन। र चाहिँ नेपाली विद्यार्थी वा कामदारहरूको लागि सेन्जेन कन्ट्रीमा सेन्जेन भिसा पाउन चाहिँ त्यति गाह्रो छैन होइन, सजिलै पनि हामी सेन्जेन भिसा पाउन सकिन्छौँ होइन। उनीहरूले चाहिँ सेन्जेनभित्र पर्ने देशहरू होइन, अब सेन्जेनभित्र पर्ने देशहरू को भिसा हामीले चाहिँ कुनै पनि देशको भिसा, सेन्जेन कन्ट्रीको भिसा प्राप्त गरिसकेपछि एक भिसा बराबर 26 देश भन्ने चाहिँ भन्ने गरिन्छ होइन। त कस्तो हुन्छ भन्दाखेरि तपाईँले मानौँ होइन, तपाईँले स्विजरल्यान्डको भिसा चाहिँ प्राप्त गर्नुभयो भनेपछि तपाईँ अरू 25वटा देश चाहिँ तपाईँलाई एउटा भ्यालिड हुन्छ कि तपाईँ चाहिँ त्यहाँ जान पाउनुहुन्छ, त्यहाँ तपाईँ घुम्न पाउनुहुन्छ भन्ने कुरा जस्तो हुन्छ होइन। तपाईँलाई चाहिँ त्यो एउटा अथोरिटी भनौँ न, एउटा भ्यालिड पासपोर्ट भनेर चाहिँ त्यहाँ भ्यालिड तपाईँलाई दिएको हुन्छ। एउटा छाप भए पनि, एउटा देशको छाप भए पनि तपाईँलाई अरू 25वटा देश चाहिँ घुम्न अनुमति हुन्छ, तपाईँ त्यहाँ जान तपाईँले अनुमति पाउनुहुन्छ सजिलोसँग होइन। तर त्यसमा पनि केही कन्डिसनहरू हुन्छ, केही कन्डिसन एप्लाइड हुन्छ। तपाईँले चाहिँ सिधै जान पाउँछु भनेर उहाँ गएर बस्ने होइन, सबै कुरा त्यस्तो त हुँदैन। तर पनि तपाईँलाई भ्यालिड चाहिँ हुन्छ। तपाईँ त्यहाँ गएर चाहिँ भनौँ न टेम्पोररी टाइपले होइन, त्यो तपाईँ घुम्ने ओर्ने यताउता गर्न चाहिँ पाउनुहुन्छ होइन। र तपाईँलाई चाहिँ सेन्जेनभित्र कुन कुन कन्डिसनमा तपाईँ गएर अरू देशमा बस्न सक्नुहुन्छ, त्यस्तो त्यस्तो त्यो कुराको बारेमा चाहिँ म नेक्स्ट भिडियोमा बनाउने छु अवश्य पनि होइन। र स्पेसल्ली तपाईँ वैदेशिक अध्ययनको लागि जान चाहनुहुन्छ जापान, कोरिया होइन, या कुनै अरू कन्ट्री, त्यस्तो चाहना छ तपाईँको भने चाहिँ तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो इमेलमा चाहिँ तपाईँले मेल गर्न सक्नुहुन्छ। मेरो इमेल danielbhusal5@gmail.com छ, लिङ्क इन डिस्क्रिप्सन होइन। मेरो फेसबुक, इन्स्टाग्रामको मेरो डिस्क्रिप्सनमा छ, अनि त्यो इमेल पनि डिस्क्रिप्सनमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोस् होइन। तपाईँलाई म एउटा राम्रो काउन्सिलिङ गर्नेछु भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। र तपाईँलाई मेरो आजको यो सानो छोटो सेन्जेन भिसाको बारेमा कुन कुन कन्ट्री हो अनि चाहिँ तपाईँ भिसा सजिलै प्राप्त गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन होइन, त्यो विषयमा सेन्जेनको अर्थ तपाईँले बुझ्नु भएको थिएन भने तपाईँको लागि यो एकदमै बेनिफिट हुनसक्छ। मैले यो विषयमा मात्रै कुराकानी गरेँ आज। र कुन कुन कन्डिसनमा तपाईँ जान सक्नुहुन्छ, कता घुम्न सक्नुहुन्छ, अरू अरू देश जस्तै पोल्यान्ड, फिनल्यान्ड, अरू अरू सेन्जेनभित्रको देशहरूमा कसरी तपाईँ गएर त्यहाँ स्टे गर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ म अर्को भिडियो अवश्य पनि बनाउने छु। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र यति भन्दै म नवीन भुसाल बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, जय नेपाल।